माहाभारत कथा अन्तर्गत हिजोको सत्रमा क्षत्रिय धर्मको प्रशंसा गर्दै अर्जुनले चाहिँ राजा युधिष्ठिरलाई सम्झाइ बुझाइ गरेको प्रसङ्गसम्मका कथाहरू श्रवण गर्यौं, जहाँ इन्द्र वै ब्रह्म पुत्रः क्षत्रिय कर्मणा भवत् ज्ञातीनां पापवृत्तीनां जघानः नवतीर्णवः कि इन्द्र जो छन् ब्राह्मण पुत्र भएर पनि कर्मले क्षत्रिय भए पापमा प्रवृत्त भएका आफ्ना भाइ बन्धुहरू दैत्यहरू करिब 810 को सङ्ख्यामा रहेका ती भाइ बन्धुहरूलाई वध गरेर तत्पश्चात पूजनीय एवं प्रशंसाका योग्य भएर देवेन्द्र पद प्राप्त गरे। यस प्रकार चाहिँ अनेक हिसाबले सम्झाउँदै हे राजसिंह, दैवको विधान उल्लङ्घन गर्न सकिन्न, त्यसकारण तनिक पनि शोक नगरिकन क्षत्रिय धर्मअनुसार शास्त्रबाट पवित्र भएर परम गति प्राप्त भएका ती शस्त्रहरूबाट पवित्र भएर चाहिँ यस प्रकार परम गति प्राप्त गरेका ती क्षत्रिय नरेशहरूका लागि चाहिँ शोक नगरिकन के गर्नु त भन्दाखेरि यहाँले चाहिँ भलिभाँति आफ्नो क्षत्रिय धर्ममा स्थित भएर राज्य गर्नुहोस् भनेर अर्जुनले सम्झाएको प्रसङ्ग आउँछ। तब अर्जुनले यति भनिसके पछाडि पनि कुरुकुल नन्दन पाण्डुपुत्र कुन्ती कुमार युधिष्ठिर चाहिँ जब केही पनि नबोले पछाडि कृष्ण द्वैपायन व्यास भगवान अगाडि भन्नुहुन्छ कि हे सौम्य, हे युधिष्ठिर, अर्जुनले जे भन्दैछन् त्यो सत्य कुरा हो। शास्त्रोक्त परम धर्म जो छ गृहस्थ आश्रमको आश्रय लिएर नै टिकेको छ। यसकारण तिम्रा लागि अहिले यो समयमा नहि गार्हस्थम उत्सृज्य तवारण्यम विधीयते स्वधर्मं चर धर्मज्ञ यथाशास्त्रम यथाविधि। कि शास्त्रको कथनअनुसार विधिपूर्वक स्वधर्मको आचरण गर्नु नै तिम्रा लागि चाहिँ अहिले सबैभन्दा श्रेयस्कर छ र तिम्रा लागि गृहस्थ आश्रम छोडेर वनमा जाने विधान चाहिँ अहिले तिम्रो अवस्थामा जो युधिष्ठिर यो अवस्थामा तिम्रा लागि त्यो छैन। यसकारण हे पृथ्वीनाथ, देवता, पितृ, अतिथि, भृत्यगण एवं अनेक चाहिँ जीवजन्तुहरू सदा सर्वदा गृहस्थको आश्रय लिएर जीवन निर्वाह गर्ने भएका कारण तिनको भरण पोषण गर्नु अहिले तिम्रा लागि सबभन्दा महत्त्वपूर्ण छ। वयांसी पशवश्चैव भूतानि च जनाधिपः गृहस्थैरेव धार्यन्ते तस्मात् श्रेष्ठो गृहाश्रमी। कि पशु पंक्षी तथा सारा प्राणीहरू गृहस्थबाट पालित हुने भएका कारण गृहस्थ आश्रम चाहिँ सबैभन्दा श्रेष्ठ छ। गृहस्थ आश्रमको चाहिँ भलिभाँति योजना गर्नु, गृहस्थ आश्रमको धर्म मर्यादाको ख्याल राख्दै यस प्रकार गृहस्थ आश्रमको परिपालन गर्नु। यो युधिष्ठिर, चारै आश्रममा यो गृहस्थ आश्रम यस्तो आश्रम हो जो ठिक ठिक पालन गर्न बडो कठिन छ। जसको इन्द्रिय दुर्बल छन् तीद्वारा गृहस्थ आश्रमको आचरण बडो दुष्कर छ। त्यो दुष्कर धर्म, त्यो दुष्कर आश्रमको चाहिँ भलिभाँति तिमीले पालन गर। र के छ त भन्दाखेरि तिमीमा हे युधिष्ठिर वेदको भलिभाँति ज्ञान भएका कारण बडो कठिन चाहिँ तिमीले तपस्या गरेका कारण तिमी तपस्वी छौ, तिमी चाहिँ वेदज्ञ छौ। यसकारण आफ्ना पिता पितामह आदिले चाहिँ जो राज्यको भार तिमीलाई चाहिँ सुम्पिएका छन् त्यो राज्यको भार एक धुरन्धर पुरुष भाँति वहन गर्नु नै अहिले तिम्रा लागि चाहिँ के हो त भन्दाखेरि महत्त्वपूर्ण छ। यस प्रकार चाहिँ चर्चा गर्दै के छ त भन्दाखेरि बार बार चाहिँ क्षत्रिय धर्म बताउँदै क्षत्रिय धर्म जो भन्नुहुन्छ यहाँ, यद्यपि म क्षत्रिय धर्म जो तिमीलाई बताउँदैछु, क्षत्रियाणाम चु वक्ष्यामि तब हामी विदितम पुनः, कि तिमीलाई थाहै छ, तिमीलाई ज्ञात छँदै नै छ, त्यही क्षत्रिय धर्म चाहिँ म तिमीलाई भलिभाँति फेरि बताउँदैछु। हे कुन्ती नन्दन, त्यो क्षत्रिय धर्म मध्येबाट पनि राज्यलक्ष्मीको प्राप्तिदेखि लिएर दुष्टहरूलाई दण्ड दिनमा उद्यत रहनेसम्मको जो क्षत्रिय धर्म छ त्यो मध्येबाट पनि दण्ड धारण गर्नु राजाको प्रधान धर्म चाहिँ बताइएको छ। राजाको प्रधान धर्म दण्ड धारण गर्नु हो, किनभने क्षत्रियमा बल नित्य स्थित हुन्छ र बलमा नै दण्ड चाहिँ प्रतिष्ठित हुन्छ। यसकारण हे राजन, जसरी सर्पले चाहिँ त्यो दुलाभित्र लुकेका मुसा आदिलाई निल्छ, त्यसै प्रकार विरोध नगर्नेवाला राजालाई परदेशमा विरोध नगर्ने राजा र देश विदेशको परिभ्रमण नगर्ने चाहिँ ब्राह्मण, यी दुवै व्यक्तिलाई भूमिले चाहिँ निल्छ। भूमि रेतौ निगिरति सर्पो बिलै शयानिवः। जसरी चाहिँ दुलोमा लुकेर बसेको मुसालाई सर्पले निल्छ, त्यसै गरी राजनम चा विरोद्वारम ब्राह्मणम चा प्रवासिनम, कि सख्त रूपमा चाहिँ दण्ड धारण नगर्ने राजा र देश परदेशको परिभ्रमण नगर्ने ब्राह्मण, देश विदेशको परिभ्रमण गरेर ज्ञानदान नगर्ने ब्राह्मण, यी दुवैलाई चाहिँ भूमिले एक दिन निल्छ, यिनको कुनै प्रयोजन सिद्ध हुँदैन। यसकारण इतिहासमा राजर्षि सुद्युम्नले चाहिँ दण्ड धारणद्वारा नै प्रचेत कुमार दक्ष समान परम सिद्धि प्राप्त गरेका थिए। तब युधिष्ठिर प्रश्न गर्छन्, हे भगवान, पृथ्वीपति सुद्युम्नले कुन कर्मले चाहिँ परम सिद्धि प्राप्त गरेका थिए? त्यो ती नरेशका चरित्र मलाई सुनाउनुहोस् भन्दा शङ्ख र लिखित नाम गरेका दुई भाइ थिए। कठोर व्रत पालन गर्ने तपस्वीहरू थिए। बहुदा नदीको तटमा बसेर फलफुलले सदा चाहिँ यस प्रकार केवल फलफुल आदि चाहिँ भक्षण गरेर बस्ने, त्यो आश्रम सदा फलफुलबाट चाहिँ एकदम लटरम्म फलेको चाहिँ यस्तो वृक्ष आदिले सुशोभित। अब एक दिन के भयो त भन्दाखेरि लिखित चाहिँ शङ्खको आश्रममा आए। शङ्ख चाहिँ ज्येष्ठ दाई थिए, लिखित चाहिँ भाइ थिए। त लिखित भाइ चाहिँ दाजु शङ्खका आश्रममा आए। दैव इच्छाले त्यतिखेर शङ्ख के थियो त भन्दाखेरि आश्रमबाट बाहिर निस्किएका थिए। तब भाइ आफ्ना दाजु शङ्ख चाहिँ आश्रममा छैनन्। अब भाइ लिखितले चाहिँ देखे। तब लिखितले के गरे भन्दाखेरि त्यहाँ अनेक प्रकारका फुलहरू फलहरू चाहिँ लटरम्म फलेको देखे, फल टिपेर चाहिँ खान लागे। फल टिपेर निश्चिन्तताका साथ बसेर खान लागे। खाँदै थिए। एकछिन पछाडि दाजु शङ्ख चाहिँ आश्रममा आइपुगे। तब भाइ लिखित चाहिँ यस प्रकार फल खाँदै गरेको देखे पछाडि शङ्खले सोधे कि यो फल कहाँबाट प्राप्त गर्यौ, के कारणले चाहिँ यसरी खाँदैछौ? तब लिखित पनि छेउमा गएर आफ्ना दाजुलाई प्रणाम गरेर हाँस्दै भन्छन्, हे दाजु, मैले यी फल चाहिँ यहीँ हजुरकै आश्रममा रुखमा फलेका रहेछन्, मैले टिपेर खाइदिएँ। तब शङ्ख एकदम क्रोधमा भरिएर के भन्छन् भन्दा, तिमीले नसोधिकन यसरी चाहिँ यो फल टिपेर खाने धृष्टता कसरी गर्यौ? कि यी फलहरू मैले चाहिँ भगवानको सेवाका लागि भनेर उब्जाएका फलहरू तिमीहरूले भगवत सेवा नगरिकन टिपेर आफ्नो इन्द्रिय तृप्तिमा कसरी लगाउन सक्यौ? तिमीले वास्तवमा स्वयं फल लिएर खानु भनेको वास्तवमा यो कृतमिदम फलान्या ददता स्वयं, स्वयंले यसरी फल लिनु भने स्तेयम तुया, यो भनेको चोरी हो। वास्तवमा यो चोरी हो। यसकारण तिमी तुरन्त चाहिँ राजाका समीपमा गएर आफ्ना कर्तुतहरू चाहिँ राजालाई सही सही सुनाऊ। गएर भन्नु, हे नृपश्रेष्ठ, मैले चाहिँ बिना स्वीकृति नै यस प्रकार फल चोरी गरेर खाएँ, मलाई चोर मानेर चाहिँ तपाईँले आफ्नो धर्म पालन गर्नुहोस्। चोरका लागि जो नियत दण्ड विधान छ त्यो दण्ड विधान अनुसार चाहिँ मलाई दण्डित गर्नुहोस् भनेर जाऊ तुरन्त गएर राजासँग यस प्रकार दण्ड विधान अनुसार आफूलाई दण्डित गर्नका लागि भनेर तिमी के गर त भन्दाखेरि गएर भन। तब दाजुले यति भनिसके पछाडि दाजुको आज्ञा अनुसार कठोर व्रत पालन गर्ने लिखित मुनि पनि राजा सुद्युम्नका समीपमा गए। राजा सुद्युम्नका समीपमा गए अनि सुद्युम्नले चाहिँ द्वारपालसँग भने म राजालाई भेट्न आएको भनेर। जब राजा सुद्युम्नले सुने महर्षि लिखित स्वयं मुनि चाहिँ मेरा दरबारमा आएका छन्, तब राजा चाहिँ आफ्ना मन्त्रीहरूका साथ पैदल तुरन्त निकटमा आए, प्रणाम गरे। तत्पश्चात धर्मज्ञ मुनिसँग हात जोडेर प्रश्न गर्छन्, भन्छन्, हे भगवान, हजुरको शुभागमन कुन उद्देश्यले भयो यो बताउनुहोस्। हजुरको जे कार्यका लागि यहाँ आउनुभएको त्यो कार्य पुरा भयो भनेर मान्नुहोस्। यस प्रकार भनेपछि विप्रर्षि लिखित के भन्छन् भने सुद्युम्नसँग पहिले प्रतिज्ञा गर, जे माग्छु त्यो पुरा गर्छु भनेर। किन लिखितलाई थाहा छ अब यिनले मलाई त दण्ड दिँदैनन्, यसकारण भन्छन् हे राजन, पहिले तिमी चाहिँ के गर, जे मैले माग्छु त्यो पुरा गर्छु भनेर चाहिँ तिमीले प्रतिज्ञा गर, तत्पश्चात मात्र चाहिँ मैले तिमीसँग माग्छु भने पछाडि अब राजाले प्रतिज्ञा गर्छन्, मेरा सामर्थ्यले भ्याउने कार्य रहेछ भनेदेखि म हजुरको जो हजुरले जे माग्नुहुन्छ त्यो पुरा गर्छु। यस प्रकार भनिसके पछाडि राजा सुद्युम्नले यस प्रकार प्रतिज्ञा गरिसके पछाडि भन्छन्, हे नरश्रेष्ठ, मैले मेरा दाजुसँग नसोधिकन दाजुको बगैँचाबाट आफैले मनमानी ढङ्गले फल लिएर खाएँ, यसकारण मलाई शीघ्राति शीघ्र चाहिँ मलाई दण्डित गर्नुहोस्, म दण्डको योग्य छु, चोरहरूले जे दण्ड पाउनु पर्ने हो त्यही दण्ड चाहिँ मलाई दिनुहोस्। तब सुद्युम्न भन्छन्, प्रमाणम चेन्मत हो राजा भवतो दण्ड धारणे अनुज्ञायाम अपि तथा हेतु स्यात् ब्राह्मणर्षभः। हे ब्राह्मण शिरोमणि, यदि हजुर दण्ड दिनमा राजालाई प्रमाण मान्नुहुन्छ भने क्षमा गर्नका लागि पनि त राजाले सक्छन् होला। यसकारण म चाहिँ के छ भने ममा त्यो यदि दण्ड दिने अधिकार छ भने क्षमा दिने अधिकार पनि ममा छ हे ब्राह्मण शिरोमणि। यसकारण हजुर पवित्र कर्म गर्ने एवं महान व्रतधारी, मैले हजुरको अपराधलाई क्षमा गरेर हजुरलाई जानी आज्ञा दिएँ। यो बाहेक अरू कुनै कामना छ भने बताउनुहोस्, म पुरा गरिदिन्छु, म हजुरको आज्ञाको पालन गर्छु। तब महामना राजा सुद्युम्नले चाहिँ यस प्रकार भनिसकेपछि ब्रह्मर्षि लिखितले चाहिँ दण्ड बाहेक अरू मलाई केही पनि चाहिएको छैन, मेरा दाजुले भनिसक्नुभयो म दण्डको अधिकारी हुँ भनेर, यसकारण मलाई दण्डित गर, यही मात्र मेरो इच्छा छ। ती भूपाल महामना ती भूपालले चाहिँ अनेक प्रकारले चाहिँ ती सुद्युम्नले चाहिँ अनेक प्रकारले बार बार चाहिँ म जानु भनेर आग्रह गरे, बार बार चाहिँ मैले तपाईँलाई छोडिदिएँ, मैले क्षमा गरिदिएँ। जसरी राजामा दण्डको अधिकार छ त्यसै गरी क्षमाको अधिकार पनि छ, त्यो अधिकार प्रयोग गरेर मैले हजुरलाई क्षमा गरिदिएँ भन्दाखेरि यी लिखित चाहिँ फर्किन मान्नु भएन। लिखित यस प्रकार फर्किन नमाने पछाडि राजाले के भन्छन् भन्दाखेरि हाम्रा राज्यमा चाहिँ चोरी गर्नेको दण्ड चाहिँ दुइटै हात काटिदिने गरेको छ। यति भनेर के भन्छन्, आफ्ना चाहिँ ती जो सेवकहरू छन् आदेश दिन्छन्, यी मुनिका पनि दुवै हात काटिदिनु, यी ऋषिका यी ब्राह्मणका दुवै हात काटिदिनु। यति भने पछाडि दुवै हात काटिदिए। दुवै हात काटे पछाडि त्यहाँबाट फर्के यी लिखित चाहिँ फर्केर आफ्ना दाजु शङ्खका समीपमा गएर एकदम आर्त भएर भन्छन्, ए दाजु मैले दण्ड पाएँ, म दुर्बुद्धिलाई चाहिँ के भयो त भन्दाखेरि मेरो अपराधको चाहिँ मैले दण्ड पाएँ, तथापि हे दाजु हजुरले क्षमा नगरिन्जेल मलाई सन्तुष्टि हुन्न, यसकारण मलाई क्षमा गरिदिनुहोस्। तब शङ्ख भन्छन्, नकोप्य तब धर्मज्ञ न त्वं दूषयसे मम। के हे धर्मज्ञ, हे भाइ, म तिमीमाथि क्रोधित अलिकता पनि छैन, तिमी चाहिँ मेरो प्रति तिमीले कुनै प्रकारको अपराध पनि गरेका छैनौ। हामी दुवैको कुल यो जगतमा अत्यन्त निर्मल एवं निष्कलङ्क रूपले विख्यात छ। तिमीले चाहिँ धर्मको उल्लङ्घन गरेका कारण त्यसको प्रायश्चित स्वरूप तिमीलाई दण्डित हुन जाऊ भनेको राजाले दण्ड दिए। अब के भयो त, दण्ड पाइसक्यौ, अब तिमी पुनः चाहिँ हाम्रो कुल अनुकूल भयो, तिमी जाऊ बहुदा नदीको तटमा गएर विधिपूर्वक देवता ऋषि एवं पितृहरूलाई तर्पण गर र भविष्यमा कहिले पनि अधर्मतर्फ यसरी मन नलगाऊ भने पछाडि दाजुको कुरा सुनेर लिखित चाहिँ पवित्र नदीमा गए, स्नान गरे। पितृहरूलाई तर्पण गर्नु पर्यो, हात त चाहियो नि, दुइटै हात त राजाले काट्दै सके। दण्ड दिँदाखेरि चोरीको दण्ड स्वरूप दुइटै हात काटिदिइहाले, हात त चाहिएला नि तर्पण दिन, कसरी तर्पण दिने हातै नभई। तब यस्तो हात उठाएर तर्पण दिने चेष्टा मात्र गर्छन्, छैन हात त यहाँ त काट्दैका छन्। तब यसरी दुईटा हात यसरी उठाएर तर्पण दिने चेष्टा गर्दै थिए, तुरुन्त त्यो काटिएका ठाउँबाट दुइटै हात चाहिँ प्रकट भए। दुइटै हात प्रकट भएपछि त लिखितले चाहिँ अब तर्पण दिए। त्यस पछाडि एकदम चकित भएर चाहिँ आफ्ना दाजुलाई दुवै हात देखाउँदै भन्छ नि, हे दाजु मेरा त दुवै हात फेरि उम्रिए। तब शङ्ख भन्छन्, हे भाइ यस विषयमा तिमीले शङ्का गर्नु वा आश्चर्यचकित हुनुपर्ने कारण छैन, मैले तपस्याद्वारा तिम्रो हात चाहिँ उत्पन्न गराइदिएको हुँ, यो दैवको विधान सफल भयो। तब लिखित सोध्छन्, किं तु नाहं त्वया पूत पूर्वम एव महाद्युते यस्य ते तपसो वीर्यम अदृश्यम द्विजसत्तमः। कि हे महातेजस्वी द्विश्रेष्ठ, जब हजुरको तपस्याको बल यस्तो छ भने हजुरले पहिल्यै मलाई पवित्र किन गरिदिनु भएन त भन्दाखेरि शङ्ख भन्छन्, हे मेरो प्यारो भाइ तिमीले भनेको कुरा ठिक हो, म यो गर्न पनि सक्थेँ, तर के छ भन्दाखेरि म ब्राह्मण हुँ, म मुनि हुँ, मलाई चाहिँ कसैलाई दण्ड दिने अधिकार विधाताले नै दिएका छैनन्, दण्ड दिने अधिकार त केवल केवल राजालाई मात्र छ। यस प्रकार राजा सुद्युम्नले तिमीलाई दण्ड दिएर चाहिँ र तिमीले दण्ड स्वीकार गरेर चाहिँ तिमी पनि सुद्युम्न पनि आफ्ना पितृहरूसहित पुरा परम पवित्र भयो। यस प्रकार चाहिँ ती शङ्खले के कुरा चाहिँ यहाँ निर्धारण गर्छन् भने दण्डको अधिकार केवल राजालाई छ वा राजसेवकलाई छ। राजसेवक भनेका राजाका सेनाहरूलाई चाहिँ अधिकार छ, अरूलाई दण्डको अधिकार छैन। यसकारण म सामर्थ्यवान हुँदाहुँदै पनि शङ्ख भन्नुहुन्छ यहाँ आफ्ना भाइलाई, म सामर्थ्यवान हुँदाहुँदै पनि मैले तिमीलाई चाहिँ राजा सुद्युम्नका समीपमा पठाएँ। अब व्यासजी भन्नुहुन्छ, हे पाण्डव श्रेष्ठ युधिष्ठिर, त्यो दण्ड प्रदान रूपी कर्मले राजा सुद्युम्न उच्चतम पद प्राप्त भए। प्रचेताहरूका पुत्र दक्ष भाँति परम सिद्धि प्राप्त गरेका थिए। अगाडि बताउनुहुन्छ भगवान वैशम्पायनजी के कृष्ण द्वैपायन महर्षि व्यासजीले अजातशत्रु कुन्ती कुमार युधिष्ठिरसँग बार बार यसरी उपदेश दिँदै हुनुहुन्छ, भन्नुहुन्छ, हे कुन्ती नन्दन, तिमी नौस पुत्र याति समान यो पृथ्वी पालन गर। यही तिम्रा यी तपस्वी भाइहरूले वनवासको क्रममा बडो दुःख कष्ट भोगेका थिए, सहन गरेका थिए। अब यो दुःख पश्चातको सुख अनुभव गर्ने समयमा तिमी यिनीहरूलाई चाहिँ आक्रान्त नगराऊ। यी भाइहरूका साथ मिलेर धर्म, अर्थ एवं कामको उपभोग गर। अनि यो धर्म, अर्थ, कामको उपभोग गरेर तत्पश्चात राज्य भलिभाँति सञ्चालन गरेर प्रायश्चित स्वरूप अनेक यज्ञहरू गरेर तत्पश्चात वनमा जानु। घरमै बसिरहनु त मैले पनि कहाँ भनेको हुँ र, तिमी तत्पश्चात बल्ल वनमा जानु। हे भरतनन्दन, हे कुन्ती कुमार, पहिले याचक पितृ एवं देवताहरूको ऋणबाट उऋण भए पछाडि अनि बल्ल वन जानु, बल्ल चाहिँ तिमी सन्यास मार्ग अवलम्बन गर्नु। हे कुरुनन्दन, हे महाराज, पहिले सर्वमेध एवं अश्वमेध आदि यज्ञहरूको अनुष्ठान गर्नु, जुन यज्ञद्वारा परमगति प्राप्त हुनेछ। अनि आफ्ना समस्त भाइहरूलाई अनेक दक्षिणावाला यज्ञमा लगाएर अनुपम कीर्ति प्राप्त गर्नु। तत्पश्चात बल्ल चाहिँ के छ त भन्दाखेरि सन्यासको मार्ग अवलम्बन गर्नु। तर्कशास्त्र, धर्मशास्त्र तथा दण्डनीतिले प्रभावित भएको बुद्धि तिनै लोकमा पनि, तिनै लोकको पनि सिद्धि गर्न सक्छ। हे भूपाल, जो वेदका तत्त्वज्ञ, वेदज्ञ, शास्त्रज्ञ तथा उत्तम बुद्धि सम्पन्न भएका यज्ञ कर्ममा नियुक्त गर्न योग्य यस्ता ब्राह्मणहरूलाई यज्ञ कर्ममा नियुक्त गर्नु। अनि आन्वीक्षिकी वेदत्रयी, आन्वीक्षिकी भनेको वेदान्त, वेदत्रयी वार्ता तथा दण्डनीतिका जो पारङ्गत विद्वान छन् तिनलाई चाहिँ सबै कार्यमा नियुक्त गर्नु, किनभने ती बुद्धिको पराकाष्ठमा पुगेका हुन्छन्। एक व्यक्ति जति नै गुणवान भए पनि विद्वान पुरुषले चाहिँ एउटै व्यक्तिमाथि कहिले पनि विश्वास गर्न हुन्न, जो राजा प्रजाको रक्षा गर्दैनन्, जो उद्दण्ड मानी एकदम चाहिँ त्यो अकड राख्ने खालका कि र अरूमा चाहिँ दोष देख्नेवाला छन्, ती पापले संयुक्त भएका कारण त्यस्ता व्यक्तिहरूको चाहिँ अन्त एकदम यो दुष्कर हुने गर्छ, एकदम चाहिँ नराम्रो अन्त हुने गर्छ। हे नरेश्वर, जो राजाको बाहुबलबाट सुरक्षित नभएका कारण अनावृष्टि आदि दैवी आपत्ति तथा चोरको उपद्रवबाट जो व्यक्ति नष्ट हुन्छन्, त्यो सबै नष्ट र विनाशको चाहिँ सारा पाप राजालाई लाग्ने गर्छ। हे राजसिंह, हे पाण्डुकुमार, यस विषयमा एउटा प्राचीन इतिहास राजर्षि हयग्रीवको जीवनको वृत्तान्त चाहिँ इतिहासका रूपमा सुनाउने गरिन्छ। हयग्रीव नाम गरेका बडो सुरवीर एवं अनायास महान कर्म गर्ने, युद्धमा शत्रुहरूलाई अनेक शत्रुहरूको वध गर्ने। एक समय के भयो भने असहाय भएको बेलामा सङ्ग्राममा परास्त भएर शत्रुहरूको हातबाट मरे। ती राजा आफ्नो मनलाई वशमा गरेर समराङ्गणमा हतियार लिएर शत्रुहरूको वध गर्दै थिए। डाकुहरूले अस्त्र शस्त्रबाट छिन्न भिन्न भएको अवस्थामा चाहिँ ती हयग्रीवलाई मारे। समस्त शत्रुहरूलाई चाहिँ परास्त गर्नमा जो पराक्रम देखाएका थिए हयग्रीवले, मानवीय प्रजापालनमा जो श्रेष्ठ उद्योग एवं एकाग्रताको चाहिँ परिचय दिएका थिए, त्यो अद्भुत थियो, अतुलनीय थियो। यिनले चाहिँ पुरुषार्थ गरेर युद्धबाट उत्तम कीर्ति प्राप्त गरेका थिए भने यस समय चाहिँ ती राजा हयग्रीव मृत्यु पश्चात स्वर्गलोकको चाहिँ आनन्द भोग गर्दैछन्, पूर्ण मनोरथ भएर स्वर्गलोकमा आनन्दपूर्वक चाहिँ रहँदैछन्। यज्ञ गर्नु ती महान नरेशको स्वभाव बनेको थियो। नीतिद्वारा बुद्धिपूर्वक राष्ट्रको रक्षा गर्दै शरीरको परित्याग गरेर चाहिँ मनस्वी हयग्रीवले सम्पूर्ण जगतमा आफ्नो कीर्ति फैल्याएर देवलोकमा आनन्दित भएर बसेका ती विद्वान, त्यागी, श्रद्धालु एवं कृतज्ञ राजा हयग्रीव आफ्नो कर्तव्यको पालन गरेर मनुष्यलोक त्यागेर मेधावी, सर्वसम्मानित ज्ञानी एवं पुण्यतीर्थमा शरीरको त्याग गर्ने पुण्य आत्माहरूको लोकमा गएर स्थिर भएका थिए। यसकारण ती राजा हयग्रीव चाहिँ के थियो त भन्दा अनेक युद्ध जितेर प्रजाको पालन गर्दै यज्ञमा सोमरसको पान गरेर ब्राह्मणहरूलाई चाहिँ दक्षिणा आदिले तृप्त गरेर युक्तिले प्रजाजनको रक्षाका लागि दण्ड धारण गर्दै युद्धमा मरेका कारण देवलोकमा चाहिँ सुखभोग गर्दैछ। यस कारणले हे युधिष्ठिर, तिमीले पनि दण्ड धारण गरेर अनेक यज्ञहरूको विधान गरेर यस प्रकार चाहिँ आफ्ना परलोकहरूलाई चाहिँ सुधार्ने उपाय लगाउनुपर्छ। तब युधिष्ठिर भन्छन्, हे मुनि, यो भूतलको राज्य एवं यी भिन्न भिन्न प्रकारका भोग आज मेरो मनलाई चाहिँ प्रसन्न गर्न सकेका छैनन्। म शोकले चाहिँ चारैतर्फबाट घेरिएको छु, मेरो हृदय चाहिँ चिन्ताग्रस्त छ, शोकमग्न छ। हे महर्षि, पति एवं पुत्रबाट हीन भएकी युवतीहरूको करुण विलाप सुनेर मलाई चाहिँ रत्तिभर शान्ति मिल्दैन, तिनको क्रन्दन सुन्छु, बडो कठिन हुन्छ मलाई त्यो सुन्न। यसकारण मेरो मनमा चाहिँ रत्तिभर पनि शान्ति छैन, किनभने सबै क्रन्दन गर्छन्, एकदम रोइ कराई गर्छन्। त्यो स्थितिमा मैले चाहिँ कसरी, कुन हिसाबले मैले चाहिँ कसरी त्यो राज्यको सञ्चालन गर्ने हो? युधिष्ठिरको यस्तो वचन सुनेपछि महाज्ञानी व्यास फेरि भन्नुहुन्छ कि हे राजन, न कोही कर्म गर्नाले नष्ट भएको, कुनै कर्म गर्नाले नष्ट भएको वस्तु प्राप्त हुन सक्छ, न चिन्ताले प्राप्त हुन सक्छ। कोही पनि यस्तो दाता छैन संसारमा जो चाहिँ मनुष्यलाई विनिष्ट भएको वस्तु फेरि दियोस्। वारी वारी विधाताको विधान अनुसार मनुष्य जो समय आए पछाडि जे प्राप्त गर्नुपर्ने त्यो प्राप्त गर्छ, जे विनष्ट हुनुपर्ने त्यो विनष्ट हुन्छ। अब अवन्नतिको समयमा शिल्पकला, मन्त्र, औषधि आदि केहीले पनि फल दिँदैन। जब समय आउँछ मान्छेको, तब जस्ता औषधिले पनि, जस्ता शिल्पकलाले पनि, जस्ता मन्त्रले पनि केहीले पनि काम गर्दैन। उन्नतिको समयमा उपयोगमा ल्याइयो भने औषधिले पनि काम गर्छ, उन्नतिका समयमा प्रयोगमा ल्याइयो भने मन्त्रले नै काम गर्छ, शिल्पकला आदिले पनि काम गर्छ। कालको प्रेरणाले सफल हुन्छ, वृद्धिमा सहायक बन्छ, तर अवन्नतिको समयमा केही पनि काममा आउँदैन। नत्र एउटै औषधि खाएर कसैलाई रोग व्याधि ठिक हुन्छ, कसैलाई रोग व्याधि ठिक हुँदैन। त्यही रोगले, एउटै रोगद्वारा पीडित व्यक्ति चाहिँ अस्पतालमा दुईजना व्यक्ति चाहिँ एउटै रोगबाट पीडित भएर गए, एउटालाई ओखतीले काम गर्छ ठिक हुन्छ, एउटा अस्पतालबाट उतारे घाटतिर पुग्छ ओखतीले काम नगरे। भने पछाडि जसको समय ठिक छ उसलाई ओखतीले नै काम गर्छ, औषधिले पनि। जसका समय नै बिग्रिसके, समय आइसके, पुरा भइसके, तिनलाई चाहिँ ओखती आदिले पनि काम गर्दैन। समयकै प्रभावले हावा तेज हुने गर्छन्, समयले नै मेघले जल वर्षाउने गर्छन्, समय कालकै प्रभावले चाहिँ पानीमा कमल उत्पन्न हुन्छन् र समय आए पछाडि वनमा वृक्षहरू चाहिँ हिष्टपुष्ट हुन लाग्छन्। समय आए पछाडि देदीप्यमान उज्यालो दिन पनि रात्रिमा परिणत हुन्छ भने समय आए पछाडि रात्रि पछाडि पुनः उज्यालो हुन्छ। यस प्रकार असमयमा वृक्षमा न फल लाग्छन् न फुल लाग्छन्, न असमयमा नदीको वेग बढ्ने गर्छ। लोकमा पंक्षी, सर्प, जङ्गली चाहिँ मृग आदि, हात्ती, पहाडमा बस्ने अनेक प्रकारका जनावर आदि चाहिँ यी समय नआइकन मदयुक्त हुने गर्दैन। असमयमा स्त्रीको गर्भ समेत रहँदैन, बिना समय सर्दी, गर्मी, वर्षा केही पनि हुँदैन। बालक समय नआइकन जन्म लिँदैन, न मर्छ, न समय बिना जन्म हुन्छ। ए लु मलाई हतार भयो, छोरो चाहियो पिण्डदान गर्न भनेर चाहिँ जतिखेर भन्यो त्यतिखेर फुत्त छोरो कहाँबाट आउँछ त? समय आउनुपर्छ, गर्भदान गर्नुपर्छ अनि हुन्छ। मृत्यु पनि त्यस्तै हो, समय आए पछाडि हुन्छ। जब समयले मृत्युलाई ल्याउँछ त्यसबाट टार्छु भनेर नि टर्दैन फेरि, होइन अलिकति बेला भएको थिएन अब रोक्नु छ भनेर पनि रोकिन्न। समय आए पछाडि बिउ उम्रिन लाग्छ, बिना समय नआइकन त्यसको बिउ पनि उम्रिँदैन। यस प्रकार असमयमै त सूर्य उदयाचलबाट संयुक्त हुँदैनन्, त्यसै गरी समय नआइकन अस्ताचलमा पनि जाँदैनन्। असमय न चन्द्रमा घट्ने बढ्ने हुन्छन्, न समुद्रमा चाहिँ तरङ्ग आदि आउँछन्। यस प्रकार चाहिँ भन्दै युधिष्ठिर प्राचीन इतिहास छन् राजा सेनाजितको। राजा सेनाजितले एकदम मनमन के विचार गरे भने यो दुस्सह काल चक्र चाहिँ सबै मनुष्यमाथि आफ्नो प्रभाव पुर्याउने गर्छ। एक दिन सबै भूपाल कालले परिपक्व भएर मृत्युको अधीन हुन्छन्। यद्यपि भन्न भूमिपति भूपाल भने पनि भन्नलाई भूमिको पालन गर्नेलाई भूपाल भन्छन्। भूपाल भूमिपति भने पनि एक दिन के हुन्छ त भन्दाखेरि समयकै प्रभावले चाहिँ यी राजाहरू एक दिन मर्छन्, त्यही भूमिद्वारा ग्रसित हुन्छन्। भूमि जहाँको त्यही हुन्छन्, भूमिपतिहरूको नाम निशाना रहँदैन। कसैले मान्छन् आत्मा अमर छ भनेर, कसैले आत्मा मर्छ भन्छन्।
कोही चाहिँ मर्दैन भन्छन्। पञ्चभौतिक शरीर जो छ त्यसको जन्म एवं मरण चाहिँ स्वभावतः नियत छ। वास्तवमा यसका यस्तो हिसाबले चाहिँ मन मनमा चिन्तन गर्दै थिए यी राजाले। तब के छ भने तिमीले बुझ्नुपर्ने कुरा संसारमा केवल दुःखै दुःख छ, यहाँ सुख छैन। दुःख चाहिँ स्वतः प्राप्त हुन्छ। दुःख पाउन भनेर कसैले पनि मेहनत गर्दैन, सारा मेहनत सुख पाउन भनेर गर्छन्, तर दुःख त पाइन्छ। कि मैले जीवनमा दुःख पाउनका लागि प्रयासै गरेको थिएन, त्यही भएर मैले दुःख पाउन हुँदैन भन्ने त हुँदैन। जसरी बिना श्रम दुःख स्वतः प्राप्त हुन्छ, यसै गरी बिना श्रम जो प्रारब्धमा लिएर आएका सबै कुराहरू प्राप्त हुन्छ। तृष्णा जनित पीडाले दुःख एवं दुःखको पीडाले सुख हुन्छ। अर्थात् दुःखबाट एकदम आर्त भएको अवस्थामा अलिकति चाहिँ दुःख कम भयो भने मान्छेलाई सुख भए जस्तो लाग्छ। शास्त्रमा उदाहरण के दिएको छ भने एउटा व्यक्ति चाहिँ डुबेछ अरे, पानीमा डुब्यो, डुबेका बेला त सास फेर्न सकिन्न, कति दुःख भए हुन्छ। त कसो कसो गरेर एकछिन टाउको निकाल्न पायो भने त्यो मान्छेलाई संसारकै सबैभन्दा सुख पाइ जस्तो लाग्छ। तर विशाल जलराशि समुद्रमा डुबे मान्छेलाई त्यो एकछिन टाउको निकाल्न पाएर के सुख हुने, फेरि डुबी त हालिन्छ। अथवा पहिले पहिले के चलन थियो अरे भने मान्छेलाई सजाय दिँदाखेरि अब पानीमा पानी भरिएको चाहिँ कुवामा लगेर डुबाउँथे अरे, अनि माथि चाहिँ यसो यसो गरेर तरबार हल्लाएर बस्थे। त टाउको निकाल्यो भने त चट्ट काटिहाल्छ, अनि डुबेर बस्नु पर्छ, तर डुबेर पनि त बस्न सकिन्न, सास फेर्न सकिन्न। अनि बहुत विचार गरेर त्यो तरबार यता गएको बेला स्वाट्ट टाउको निकालेर फेरि तरबार यतापट्टि फर्किने बेलासम्म डुब्न भ्याउँछ। त त्यो मान्छेलाई चाहिँ के लाग्छ अरे, त्यो एकपटक टाउको निकालेर स्वाट्ट छिर्दा ओहो कति सुख पाइगाँठेँ मैले, कति आनन्द भयो, आहा कति सुख छ संसार। कहाँ सुख छ? त्यो सुख एकछिन भोग गर्न खोज्यो भने त टाउको काटिन्छ, न सुख न दुःख हुन्छ त्यस पछाडि। त अब संसारको सुख भनेको त्यस्तो छ कि त्यो दुःख नै जो छ, दुःख पाइएको छ, त्यही दुःखलाई चाहिँ हामीले सुख मान्ने हो भनेको। दुःखबाट आर्त भएको मान्छे चाहिँ अलिकता त्यो दुःख घट्दियो भने पनि ओहो कति आनन्द भयो, कति सुख पाइगाँठे संसारमा भनिठान्छ। यद्यपि यहाँ सुखी कोही पनि छैन, सुख कसैले पनि पाउने होइन। धन कमाएर सुख पाउने हो भनेदेखि संसारका धनी चाहिँ सबै खुसी हुनुपर्ने, सुखी हुनुपर्ने, सबभन्दा ज्यादा पीडामा तिनै देखिन्छन्। यो भन भनेको छ, ऊ भन भनेको छ, यसो भन भनेको छ, त्यसो भन भनेको छ, अनि सोच लाग्छन् तै त्यो धन बाँडो भने अलि सुख हुन्छ कि भनेर बाँड्न लाग्छ। कमाएर मात्र सुख हुने भए त कमाइ मात्र राख्थ्यो होला नि त, बाँड्नु किन पर्थ्यो? त जगतमा सुख भनेको यो संसारमा केवल भगवानको नाममा छ, अरू सबैमा दुःखै छ। त्यसकारण सुखको प्रतीत चाहिँ मान्छेलाई केवल सुखको प्रतीत हुने हो कि दुःख पाइरहेको बेला अलि दुःख घट्यो भने मान्छेलाई के हुन्छ भन्दा ए त्यो कस्तो भयो भने हिँड्दै हिँड्दाखेरि कता लडेर चाहिँ खुट्टो भाँचिएछ मान्छेको। अब खुट्टो भाँचिए पछाडि त दुःखै छ हैन, दुःखै त हुन्छ। तैपनि अब कसैले गएर चाहिँ अस्पतालमा छ, खुट्टामा प्लास्टर गरेर यसो खुट्टो झुन्ड्याएर राखेको छ, फेरि पनि कसैले गएर कस्तो छ त भनौँ भने आराम छ, सब ठिक छ भन्छन्। आराम भयो, सब ठिक भयो, मान्छे हस्पिटलमा के गर्न बस्यो, आराम नभएर बस्यो होला। के छ त भन्दा अब त्यो अघि यति दुख्या थियो, अहिले त प्लास्टर स्लास्टर गर्दै त्यहाँ प्लास्टर लगाइदिए पछाडि के भयो, दुखेन कम भयो। त्यही भएर मान्छेले के सोध्छ भने अब त सुखै छ नि भन्ने सोध्छ। सुख कहाँ छ, त्यो भाँचेको छ खुट्टो। त्यस्तै हो स्थिति के त्यो अघि दुखेको भन्दा अहिले अलिक कम भयो, त्यही भएर मान्छेलाई सुख भएको भ्रम हुन्छ। यसलाई प्रतीत, सुखको प्रतीत भएको, सुख त यो जगतमा केहीमा पनि छैन। सुख पाउने स्थानै होइन, दुःखालयमा शाश्वतम। यो दुःखालय हो पहिलो कुरो त, न नित्यम लभते दुःखम। तर एउटा विशेषता चाहिँ के छ भने यो जगतमा दुःख पनि नित्य छैन, सुख पनि नित्य छैन। दुःखालयम अशाश्वतम। अशाश्वतम भनेको के हो त भन्दाखेरि न नित्यम लभते दुःखम न नित्यम लभते सुखम। अशाश्वत, केही पनि शाश्वत छैन। ओहो सुख पाई भनौँ, त्यो सुख पनि नित्य छैन, अहिले हराइहाल्छ। ओहो लौ न दुःख पाई बर्बाद भयो मेरो जिन्दगी त भनौँ, एकछिन पछाडि त्यो पनि हटिहाल्छ। यो जगतमा प्राणभन्दा प्रिय मानेका सन्तान, पति पत्नी, पिता माता आदि गुमाउँदा त मान्छे 12 15 20 दिन पछाडि बिर्सिन्छ भने अब बाँकी के चाहिँ यहाँ दुःख सधैँ रहला।
त भगवत कृपाले के हुन्छ भने सुख दुःख सबै बिस्तार ती चाहिँ न नित्यम लभते, नित्य रहँदैन, अशाश्वत छ। यसकारण के छ त सहज छ बाँच्नका लागि। सुख दुःख, सुखम च दुःखम च भवा भवौ च लाभा लाभौ मरणम जीवतम च पर्यायतः सर्वम अवाप्नुवन्ति तस्मात् धीरो वै ऋष्यन्नः शोचेत्